कथाको शीर्षक छ न्यायको रातो कलम। कथा यसरी सुरु हुन्छ। म दलित भएकै कारण मेरो मुद्दा विपक्षमा फैसला भयो। यो आवाजले म झसङ्ग भएँ। निन्द्रा लागेन। ओछ्यानबाट उठेँ, बत्ती बालेँ। बिहानको 4 बजेको रहेछ। उठेर हिँड्ने जाँगर चलेन। ओछ्यानमै पल्टिरहेँ। मथिङ्गलमा यत्र तत्र कुराहरू खेल्न थाले। छरिएका विचारहरू एकमुष्ट भएर जडा गाड्ने तर्खरमा थिए। ती विचारहरूलाई धपाउने प्रयास गरेँ, तर गएनन्। बारम्बार त्यसैको ध्वनि गुन्जिरह्यो। कसले मुद्दा हार्यो र मलाई गुनासो व्यक्त गरिँदैछ? फेरि मैले कुनै छुवाछुत र जातपातमाथिको मुद्दा हेरेको पनि त छैन, न बलात्कार न जबरजस्ती करणीको मुद्दा नै। दलित भएको कारण मुद्दा हारिएको अभिव्यक्ति छ। उज्यालो भयो, मन भारी भएर आयो। दिमागले केही काम गरेन, केही सोच्न सकिन। तैपनि मर्निङ वाकमा गएँ। केही सोच्न सकिन। आज कोही साथीहरू थिएनन्। हातमा लौरो लिएँ। घरको गेटबाट निस्किएपछि कता जाने निर्णय गर्न सकिन। मर्निङ वाकको सेड्युल सधैँ साथीहरूले नै बनाउने गर्थे। ऊ एक्लै धोबी खोलाको किनारै किनार हिँड्यो। कतै पिच गरिएको सडक, कतै धुलौटे सडक, कतै खाल्टाखुल्टी। धोबी खोलाको करिडोर यस्तै थियो। शान्तसँग बगेको खोला, तर वरिपरि किनारमा फोहोरका पोकै पोका यत्र तत्र छरिएका थिए। खोला शान्तसँग बगेको थियो, तर मन शान्त थिएन। दिमागमा पनि यत्रतत्र फालिएका फोहोरका पोका र डङ्गुर जस्तै दूषित भरिएको थियो। किन किन करिडोरको बाटो हिँडिरहँदा कसैले पछाडिबाट लखेटिरहेको भान हुन्थ्यो। घरको गेटबाट निस्केपछि म गङ्गाहिटी चोक पुगेँ। त्यहाँबाट कता जाने दोधारमा परेँ। यतैबाट जान्छु भन्दै गोपीकृष्ण फिल्म हलको हाइवे निस्कने बाटो त्यतापट्टि नगई ओम हस्पिटल पछाडिको बाटो धोबी खोला निस्किएँ। हस्पिटल पछाडिको पार्किङ प्राय खाली नै हुन्छ। पछाडि गेटबाट छिटफुट मानिसहरू निस्किरहेका थिए। सायद तिनीहरू बिरामीका आफन्त हुन्, किनभने उनीहरू अनिन्द्रामा देखिन्थे। उनीहरूले मुख पनि धोएका थिएनन्। दुईवटी महिलाहरू चिया पसलमा छिरे। साउजीलाई 2 कप चिया आदेश गरेर नजिकको मेचमा बसे। उनीहरू आफ्ना कुरा गर्दै थिए। उनीहरूको अभिव्यक्तिले मलाई गिज्याइरहेको भान भयो। म त्यो कुरालाई वास्तै नगरी हिँडेँ, तर मेरो कानमा अचानक त्यही शब्दको झङ्कार गुन्जियो। मेरो मुद्दा विपक्षमा फैसला भयो। अन्य दुईजना पुरुषहरूले म हिँडेको बाटो पछ्याइरहे। म खोलाको बाटो हुँदै अगाडि बढेँ। बाटो खाल्टाखुल्टी थियो, कहीँ धुलो थियो, कहीँ हिलो थियो। हिलो यसकारण थियो कि सडक छेउमा थापिएका होटलले भाँडा माझेका फोहोर पानी फालेका थिए। पानीसँगै अन्य दूषित पदार्थहरू पनि फालेका थिए। नाक थुनेर हिँड्नुपर्ने थियो। कहीँ केही मिटर पिच गरिएको बाटो, कतै रोडा, कतै गिट्टी बिछ्याइएको, कहीँ धुलो, कहीँ हिलो, खाल्टाखुल्टी। म किनारै किनार हिँडेँ। थोरै मोड आयो। म खोला छेउपट्टिबाट हिँडेँ, जहाँ सिमेन्टका पिलरहरू ठड्याएर बनाइएका बार थियो। छेउछेउमा केही बोन्साई प्रजातिका बिरुवा रोपिएका थिए। ती पुरुषहरू मेरो समानान्तर दूरीमा सडक पेटीबाट हिँडिरहेका थिए। उनीहरू आपसमा गफ गर्दै हिँडिरहेका थिए। त्यही मोडको दायाँपट्टि उचाइमा एउटा चिया पसल थियो। उनीहरू त्यही चिया पसलमा छिरे। चिया अर्डर गरे, साथै एउटाले चुरोट पनि माग्यो। चुरोट हातमा लिएर सल्काउन मेचमा बसे। आपसमा सामुन्ने परेर बसेका थिए। सडकपट्टि फर्किएको पुरुषले चुरोट सल्काउन रोक्यो र सँगैको साथीलाई केही काने खुसी गर्यो। उसले पछाडि फर्किएर सडकतिर हेऱ्यो। चुरोट हातमा लिएको पुरुषले ओठमा च्याप्दै सलाई कोर्यो, तर ऊ केही बोलिरहेको थियो, किनकि चुरोट सल्काउने मौकामा बोलिरहेकाले चुरोट तलमाथि तलमाथि हल्लिरहेको थियो। चुरोट सल्किसकेको थिएन। उसले बोल्न रोक्यो र चुरोट सल्कायो। दोस्रो पुरुषले फेरि अर्को पटक सडकतिर हेऱ्यो। त्यही बेला उसले मेरो पछाडिको भाग मात्र देख्यो, किनभने म अलि पर पुगिसकेको थिएँ।
म प्रतिको उनीहरूको हेराइले मलाई गिज्याइरहेको आभास भयो। त्यति नै बेला एउटा मोटरसाइकल हुइँ बत्तियो। मोटरसाइकलको गतिको बेगले हावा छोड्यो। त्यही बेगमा शब्द मिश्रित एउटा ध्वनि गुन्जियो। त्यो हो, मेरो मुद्दा विपक्षमा फैसला भयो। बिहान कलेज पढ्ने विद्यार्थी सडकमा देखिन थालिसकेका थिए। सडक छेउको एउटा गल्लीबाट एउटी युवती निस्की। ऊ कलेज युनिफर्ममा थिए। किताबको एउटा गह्रौँ झोला पनि भिरेकी थिए। ऊ पनि मेरो समानान्तर बाटोमा हिँडिरहेकी थिए। त्यही नै बेला उसको मोबाइलमा एउटा घन्टी बज्यो। पाइन्टको खल्तीबाट मोबाइल निकालेर फोन रिसिभ गरी। फोनमा बोल्ने महिला नै थिए। उताबाट के सोधिएको थियो मलाई केही थाहा भएन। ऊ यताबाट उत्तर दिइरहेकी थिए, म निस्किसकेँ, हिँड, ल आइज, म कुरिरहेको छु, सँगै गफ गर्दै जाउँला। करिब 5 मिनटको अन्तरालमा अर्की युवती आइपुगी। नवयुवतीले केही आश्चर्यलाग्दो कुरा सुनाए जस्तो उत्साहित मुद्रामा बोली। आपसमा के कुरा गरे मैले केही पत्तो पाइनँ। ए ला, हो र, हो नि, कस्तो ब्याड न्युज। यस्तै यस्तै कुराहरू गरिरहेका थिए। समाजमा पुरै विकृति फैलिसक्यो, अन्याय, अत्याचार। मेरो बाबा भन्दै होइसिन्थ्यो, अबका दिनमा स्वतन्त्रतापूर्वक बाँच्न गाह्रो छ, जताततै भ्रष्टाचार, विकृति, विसङ्गति मात्र छ रे। अब के गर्ने होला है? खै म त सोच्नै सकिरहेको छैन। यस्तै यस्तै गन्थन मन्थन गर्दै हिँडिरहेका थिए। धोबी खोला किनारको सडक छेउ क्याप कलेज छ। उनीहरू सडक छेउमा जोडिएको कलेज गेटबाट भित्र छिरे। उनीहरू यसै कलेजमा म्यानेजमेन्टका विद्यार्थी हुन्। कलेजको गेटबाट छिर्ने बेला उनीहरू दुवैजनाले एकचोटि मलाई फर्किएर हेरे। त्यति बेला म पनि उनीहरूको कलेज छेउको सामुन्ने पुगेको थिएँ। म रोकिएको थिइनँ, तर निरन्तर आफ्ना पदचापहरू अगाडि बढिरहेका थिए। कता कता मेरो पाइला एक कदम पछाडि सर्यो। कलेज गेटबाट ती दुई युवतीहरू भित्र छिरिसकेका थिए, तर दुई युवती गेटमा उभिएर मलाई नै गिज्याइरहेको जस्तो भान हुन्थ्यो। जबरजस्ती मैले आफ्नो पाइला अगाडि बढाएँ, तर त्यही शब्द मिश्रित ध्वनिको पुनरावृत्ति भइराख्यो। म दलित भएकै कारण मेरो मुद्दा विपक्षमा फैसला भयो। घडी हेरेँ, 7 बजिसकेको छ। भत्केको पुलबाट चाबेल गणेशस्थान मन्दिर निस्कने बाटो लागे। बाटो अलि उकालो थियो। आज मलाई यो बाटो उकालो हिँड्न साह्रै असजिलो भइरहेको छ। अरू दिनमा सामान्य म फटाफट हिँड्ने गर्थेँ। बिस्तारै हिँडे पनि दुई ठाउँमा घरको पेडीमा अडेस लाग्न पुगेछु। खै किन हो किन, यति हिँडाइले नै आज खुइया खुइया आइरहेको छ। बल्ल तल्ल म माथि चोकमा निस्किएँ। आज गणेश मन्दिरमा परिक्रमा गर्ने जाँगर चलेन। म त्यत्तिकै घर फर्किएँ। घरको गेट खोलेँ। आज गेट खोल्दाको आवाज बेग्लै थियो। गेटको ढोका भित्तापट्टि गएर ड्याङ्ग बजारियो। केही बेरमा सन्नाटा छायो। म गेटबाट भित्र छिरेँ, तर मर्निङ वाकमा जाने बेलामा पछाडिबाट कसैले लखेटिरहेको भान भए जस्तै अहिले म गेट बाहिरबाट भित्र छिरिरहँदा पनि कसैले घचेटिरहेको आभास भइरहेको छ। फेरि अर्को एउटा त्यही कारुणिक र विचलित शब्द दोहोरिएको छ मेरो कानमा। मेरो मुद्दा विपक्षमा फैसला भयो। नेत्रलाई उसकी श्रीमतीले खाना पाकिसकेको सङ्केत गर्छिन्। उनी भान्सामा छिन्, बेसनमा हात धुन्छन् र राउन्ड टेबलको एकापट्टि कुर्सीमा बस्छन्। श्रीमतीले खाना पस्किएर थाल टेबलमा सार्न थाल्छिन्। थाल डङरङ्ग भुइँमा झर्छ। उनी मुखमा गाँस हाल्न खोज्छन्। पहिलो गाँस नै मुखभित्र छिर्दैन। चम्चामा लिएको खाना थालमा खस्छ। अचानक उनको अगाडि गिलासमा राखिएको पानीमा श्रीमतीको हातले ठोकिएर गिलास ढल्छ। पानी पोखियो। टेबलबाट बगेको पानीले उनको पाइन्ट भिज्यो। दुवै जोइपोइ अलमल्लमा पर्छन्। नेत्रलाई खाना खाउँ कि छोडौँ जस्तो हुन्छ। होइन, आज के भइरहेछ? नेत्रकी श्रीमती भन्छन्।
खै सदा कहिले यस्तो हुँदैन थियो। खानाको थाल टेबलमा राख्दा पनि ठूलो आवाज आयो। मुखमा हालिसकेको गाँस बाहिरै खस्यो। पानीको गिलास ढल्यो। यो त राम्रो सङ्केत मानिँदैन। आज बिहानदेखि नै मलाई यस्तै केही कुराले पछ्याइरहेको छ। हँ, के भन्नुहुन्छ हजुर? नेत्रकी श्रीमतीले आश्चर्य व्यक्त गरिन्। हो, अहिले यहाँ जे घटना परिघटना घट्यो त्यो सबै यसकै प्रतिक्रियात्मक स्वरूप हो। आज बिहान उठ्ने बेलामा मलाई एउटा आकाशवाणी भए जस्तो भयो। अहिले म बारम्बार त्यही शब्द दोहोऱ्याइरहेको छु। सपना पनि देखेको होइन, पूर्ण रूपमा बिउजिसकेको पनि थिइनँ। जब त्यो शब्द मेरो कानमा परेको आभास भयो, त्यसपछि म झल्यास्स बिउजिएँ। के आश्चर्य लाग्दो कुरो हो यो? यस्तो के हुन सक्छ? मैले सुनेको यो शब्द, मैले मुद्दा हारेँ। यतिखेर पनि मलाई त्यो शब्दले खेदिरहेको छ। गेटमा ड्राइभरले गाडीको हर्न बजायो। नेत्रले यसो घडी हेरे। अफिस जाने समय भइसक्यो। हतारिँदै भान्साबाट बाहिर निस्किए। आफ्नो युनिफर्म लगाए। आज लुगा लगाउँदा पनि असजिलो महसुस भइरहेको छ। यही लुगा जिउमा कता कता बाँधिएको महसुस भइरहेको छ, कता कता कसिएको जस्तो भान भइरहेको छ। सिधा लगाएको टोपी बाङ्गो हो कि छड्के छ कि, चस्मा पनि मिलिरहेको छैन कि जस्तो लाग्छ। यो दारी हिजो मात्र काटेको हो, कता बडे बडे जस्तो लाग्छ कि यो जुङ्गा पनि मिलेको छैन। यस्तै यस्तै प्रश्न मनमा आइरहन्छन्। ड्राइभर आफ्नो रफ्तारमा गाडी चलाइरहेको हुन्छ। ऊ मौनतामा छ, तर मेरो मनमा अनेक प्रकारका तरङ्गले गिजोलिरहेको छ। मनका प्रश्नहरूको उत्तर नपाउँदै कार्यालय आइपुगिन्छ। ड्राइभरले गेटबाट गाडी भित्र छिराए। कार्यालय चढ्ने सिँढीमा झरे। ऊ गाडी पार्किङ गरेर हुइकियो। मानिसहरूको चहलपहल बढिसकेको थियो। काला कोट लगाएका वकिल साहबहरूको दौडधुप देखिन्थ्यो। सर्वसाधारणहरू पनि उत्तिकै थिए। त्यही भिडमा एउटा पात्रलाई देखिरहेको थिएँ। भनौँ, मेरो आँखा बारम्बार त्यही पात्रमा परिरहेको थियो। उनी उदास देखिन्थिन्, हताश देखिन्थिन्। शरीर दुब्लो थियो, कपाल कोरिएको, पछाडि बाँधिएको तर छरपष्ट जस्तो नमिलेको थियो। एउटा केही पुरानो देखिने तर धोएका सफा कोर्था सुरुवाल लगाएकी अन्दाजी 45 वर्ष जतिकी ती महिला थिइन्। चप्पल लगाएको तर केही दिनदेखि नधोएको जस्तो देखिन्थ्यो। मानौ काठमाडौँको धुलो बाटोमा हिँड्दाको फोहोर बाँकी छ। हातमा एउटा लेडिज ब्याग पनि झुन्ड्याइएको थियो। अनुहारमा कुनै हाँसो र प्रसन्नताको नाम थिएन। सायद उनी कसैद्वारा पीडित भएकी थिइन्, समाजद्वारा हेपिएको वा दबाइएकी थिइन्, कुनै व्यक्तिद्वारा अपमानित वा अपहेलित भएकी थिइन्, आर्थिक र सामाजिक विभेदमा परेकी थिइन्। उनलाई उपल्लो जात र वर्गप्रति घृणा र तिरस्कार थियो। उनी न्याय र समानताका लागि लालायित थिइन्। कसैप्रति सजायको फैसला सुन्न आतुर थिइन् र आफूले न्याय पाएको आशामा याचना गरिरहेकी थिइन्। उनको भावावेगले यही सङ्केत गरिरहेको लाग्यो मलाई। म आफ्नो कार्यकक्षमा गएँ। कार्यालय सहयोगी आफ्नो नियमित कार्यमा व्यस्त थिए। म आफ्नो कुर्सीमा बसेँ। नेपथ्यमा कोही बोलिरहेको आवाज आयो। हेरे, कोही देखिन। मेरो इजलास शानदार थियो। दायाँपट्टि एसी राखिएको छ। काठका कलात्मक बुट्टाहरूले सजाइएको टेबल छ। मेरो अगाडिको टेबल सफा र चम्किलो छ। तराजमा कानुनका दस्तावेजहरू सजिएका छन्। रातो कालो रङका केही जोडी रङ्गीन कलमहरू छन्। टेबलमा केही फाइलका चाङहरू पनि छन्। कम्प्युटरको स्क्रिन छोपिएको छ। टेबलमाथि नेपालको राष्ट्रिय झण्डा राखिएको थियो। तलमाथि मिलाएर राखिएका कुर्सी र मेचहरू छन्। वादी प्रतिवादीका कानुन व्यवसायीहरूले वकालत गर्ने छुट्टा छुट्टै मेच र टेबलहरू, दर्शक दीर्घा बस्ने छुट्टै कुर्सी र मेचहरू छन्। एकापट्टि साइडमा टिप्पणी लेख्ने टिप्पणीकारको मेच र टेबल पनि छ। कुर्सीमा निराश मन लिएर बसिरहेको थिएँ। एकाएक मेरो आँखा टेबलको फाइलमा पुग्यो। पहिलो फाइलले मलाई सशङ्कित बनायो। मैले धरती भासिएको महसुस गरेँ।
त्यो फाइलमा लेखिएको थियो, फाइल नम्बर 15, जिल्ला काभ्रेपलाञ्चोक जिल्ला अदालत, मुद्दा छुवाछुत तथा कुटपिट, वादी गोमा परियार, प्रतिवादी हरिकृष्ण। मैले कार्यालय सहयोगीलाई बोलाएँ। कार्यालय सहयोगी आए। मैले 15 नम्बर फाइल बाहेक अरू सबै फाइलहरू लैजान भने र आज मेरो इजलासमा अरू कसैको पनि काम नहुने जानकारी दिएँ। फाइल नम्बर 15 मा उल्लेखित वादी पक्षलाई इजलासमा उपस्थित हुन आदेश दिएँ। कार्यालयको बाहिरी प्राङ्गणमा बोलाइएको आवाजमा प्रष्ट सुन्नका लागि माइकहरूको व्यवस्था गरिएको थियो। 11 बजेर 30 मिनट गइसकेको थियो। प्राङ्गणमा भिडभाड र चहल पहल थियो। इजलासहरू धमाधम सुरु भइसकेका थिए। माइकमा आवाज गुन्जियो। माइकिङ गर्ने व्यक्तिले भने, गोमा परियार र हरिकृष्ण 1 नम्बर इजलासमा उपस्थित भइदिनुहोला।